Hello guys and welcome back to my channel. अस्ति च्याम्पियन्स लिग भयो, अब फेरि प्रिमियर लिग is back र प्रिमियर लिगको प्रेडिक्सन्स गर्नेछु यो भिडियोमा। सबैभन्दा इम्पोर्टेन्ट गेम यो हप्ताको Chelsea versus Arsenal, who were the very big winners. चेल्सीले Barcelona champions लिगमा हरायो 3-0 र आर्सनलले बायर्न म्युनिकलाई 3-1 हराएको थियो च्याम्पियन्स लिगमा। So these two winners will face against each other, first against second in the table. एकचोटि प्रिमियर लिगको टेबललाई हेरिहाल्यो। Arsenal are on the top. Arsenal चेल्सीभन्दा 6 पोइन्ट्सले अगाडि छन्। So Chelsea have a chance of reducing the gap. Arsenal have the chance of extending their gap. Manchester City थर्डमा छ after their loss to Newcastle. Aston Villa फोर्थमा छ, क्रिस्टल प्यालेस फिफ्थमा। त्यस पछाडि सन्डरल्यान्ड अस्ति हारे सँगसँगै सन्डरल्यान्ड सेभेन्थ पोजिसनमा झरेको छ। म्यान्चेस्टर युनाइटेड टप 10मा छ ठ्याक्कै भने Liverpool second half of the टेबलमा गएको छ। लिभरपुलभन्दा माथि लिभरपुलका आर्च राइभल एभर्टन र त्यसभन्दा माथि म्यान्चेस्टर युनाइटेड अर्का आर्च राइभल छन्। न्यू क्यासल चाहिँ 14th पोजिसनमा छ भने रेलिगेसन जोनमा लिड्स, बर्नले र वोल्भरह्याम्पटन वान्डरर्स छन्। वोल्भरह्याम्पटन वान्डरर्स स्योरली रेलिगेट होला जस्तो छ। बर्नले र लिड्सको चाहिँ निस्किन सक्ने अवस्था छ भने वेस्ट ह्याम र नोटिङहाम फरेस्ट अहिले उनीहरूका म्यानेजर फर्ममा आइसके पछाडि, टिम फर्ममा आइसके पछाडि रेलिगेसन जोनबाट बाहिर निस्किसकेका छन्। So let's go and take a look at the fixtures, starting with Brentford versus Burnley. ब्रेन्टफोर्डले जित्नुपर्छ यो गेम चाहिँ। बर्नली रेलिगेसन जोनमा छ, सबै दिनेवाला छन्, छन चाहिँ ड्रसम्म तान्न सक्ने सम्भावना हुनसक्छ, तर ब्रेन्टफोर्ड इगर थियागो राम्रो फर्ममा छ। Brentford should be winning this one. त्यस पछाडि Manchester City versus Leeds. Manchester City versus लिड्सको कुरा गर्नुपर्दा Manchester City last time out लेभरकुसेनसँग champions लिगमा हारे, 2-0ले हारे। पेप ग्वार्डियोलाले 9वटा कि 10वटा चेन्जेस गरेको थियो, सो किन हार्न हारो छ होइन। त्यस पछाडि त्योभन्दा अगाडि म्यान्चेस्टर सिटी न्युक्यासल युनाइटेडसँग आउट क्लास भएका थिए अघिल्लो विकमा प्रिमियर लिगको। त्योभन्दा अगाडि फेरि लिभरपुलसँग मास्टर क्लास थियो म्यान्चेस्टर सिटीको, भनेपछि कन्सिस्टेन्सी भन्ने चिज देखिराखेको थियो। अहिले झ्याप्प दुईवटा गेममा ब्याक टु ब्याक लसेस आयो म्यान्चेस्टर सिटीको। So Manchester City are in the back of their लगातार दुईवटा लसेसहरू। लिड्सको पनि खासै केही राम्रो चलेको छैन। ब्राइटनसँग 3-0 खायो, नोटिङहामसँग 3-1 अनि एस्टन भिल्लासँग 2-1। सो लिड्स पनि हारिरहेका छन् र दुवैको लागि यो गेम इम्पोर्टेन्ट छ। हेड टु हेडमा त पक्कै पनि म्यान्चेस्टर सिटी अगाडि छ। अहिलेसम्म लिड्सले एउटा विनभन्दा निकाल्न सकेको छैन र म्यान्चेस्टर सिटीले जस्तो नै फर्म भए तापनि म्यान्चेस्टर सिटीले लिड्सलाई ढुक्कसँग जित्छ र एर्लिङ हालान्ड फेरि आफ्नो स्कोरिङ रेकर्डमा आउँछ भन्छु म। यो गेम चाहिँ Manchester City versus Leeds United, यो भोलि 8:45मा छ। त्यस पछाडि Sunderland will be facing AFC Bournemouth, यो पनि एकदमै ठुलो गेम हो। सन्डरल्यान्डको राम्रो फर्म चलिरहेको थियो, तर सन्डरल्यान्ड झ्याप्प फुल्यामसँग 1-0ले हारिदिए अनि लास्ट 3 गेम्समा विन निकाल्न सकेकै छैनन् सन्डरल्यान्डले। बोर्नमथको पनि त्यस्तै फर्म छ। वेस्ट ह्यामले 2-0 हानेको थियो, राम्रो कमब्याक हाने, 2-2 भए। सेमेन्यो खेल्ने थिएन क्या, अब सेमेन्यो खेल्छ कि भन्ने कुरो छ र हारेका हारे छन् बोर्नमथ, एस्टन भिल्लासँग हारे, त्यस पछाडि सिटीसँग पनि हारे। बोर्नमथ पनि आफ्नो फर्मलाई चाहिँ ब्याक लाउन सकिरहेका छैनन्। अब यो गेम चाहिँ हुन त सन्डरल्यान्डको होममा, स्टेडियममा, फ्लाइटमा हो र ब्ल्याक क्याट्सहरू आफ्नो होममा लास्ट नै बवाल छन्, खत्रै छन्, खत्रै नै फ्यान छ यिनीहरूको होइन। अब न्युकासलको आर्क राइभल हुन्, यिनीहरूको फ्यान कस्तो हुन्छ मलाई थाहा छ, टाइम डर्बीमा मैले हेरिरहेको हुन्छु, अरू बेला पनि हेरिरहेको हुन्छु। अब हेड टु हेड रिजल्ट्समा त त्यति साह्रो फरक केही छैन। अगाडि बोर्नमथले 1-0 जितेको, त्योभन्दा अगाडि 2-1 भएको, सो टाइट गेम नै छ। मलाई चाहिँ यो गेम चाहिँ Sunderland I think they will be back to their best र सन्डरल्यान्डले बोर्नमथलाई हराउँछ। एकदमै रिस्की टाइट गेम हुनसक्छ, ड्र पनि हुनसक्छ, तर सन्डरल्यान्डले यो गेम चाहिँ Black Cats will be back in their form जस्तो लाग्छ मलाई यो गेम चाहिँ सन्डरल्यान्ड भर्सेस बोर्नमथ। त्यस पछाडि न्यु क्यासल, सन्डरल्यान्डको आर्च राइभल, न्यु क्यासल सपोर्टर म। न्यु क्यासल चाहिँ अवेमा खेल्दैछन् एभर्टनसँग। होम भएको भए त न्यु क्यासल लास्ट नै बवाल हुन्थ्यो, यी होममा जितेको छ, अवे भइसकेपछि न्यु क्यासल हारिराखेको छ, अवे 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 एक एक गोल हानेको छ, 3-1ले 2-1ले हारेको छ। मार्सेसँग पनि हार्यो, तर मार्सेसँग चाहिँ राम्रै रियाक्सन थियो, छिन चाहिँ हार्न चाहिँ हारे। यो एभर्टन भने चाहिँ they are in the back of their very good form. Manchester युनाइटेडलाई 1-0ले हराइदिए एभर्टनले, त्यस पछाडि फुल्यामलाई 2-0ले हराए, सन्डरल्यान्डसँग ड्र खेलिदिए होइन। डेभिड मोइजले मेरो टिम बल्ल फर्ममा आउँदैछ, Everton are just getting started भनेर भनिरहेको छ डेभिड मोइजले। र हेड टु हेड ब्याटल हेर्ने भने एभर्टन र न्युक्यासलको, एभर्टनको धेरै विन छ, न्युक्यासलको जम्मा 9 विन छ। लास्ट टाइम आउट एभर्टनले 0-1ले हराएको थियो, 1-0ले हराएको थियो, त्योभन्दा अगाडि 0-0 भएको थियो, त्योभन्दा अगाडि 1-1 भएको थियो, फेरि 3-0। सो न्युक्यासलले जितेको 2023 अप्रिलमा मात्रै हो, त्योभन्दा पछाडि न्युक्यासलले एभर्टनसँग जित्न सकेको छैन र अबै फर्म न्युक्यासलको राम्रो पनि छैन। सो जति नै राम्रो खेले तापनि गोर्डन ब्याक आयो, लिब्रामेन्टो ब्याक आयो, तर न्युक्यासललाई हम्मे हम्मे नै पर्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। कि चाहिँ ड्र हुन्छ कि चाहिँ एभर्टनले जित्छ भन्छु मैले यो गेम चाहिँ, एभर्टन भर्सेस न्युक्यासल युनाइटेड। शनिबार राति एकदमै ढिलो 1:45मा टोटेनह्याम र फुल्यामको गेम छ। टोटेनह्याम अस्ति गोल त ठोकेका ठोकै थिए पेरिससँग, तर जित्न सकेनन्, 5-3 भयो। भिटिनाको मास्टर क्लासले गर्दा पिएसजीले टोटेनह्यामलाई हरायो, त्यहाँभन्दा अगाडि आर्सनलको धोबी खाए नर्थ लन्डन डार्बीमा बेजत भयो, चेल्सीसँग पनि बेजती नै खेलेका थिए होइन। सो टोटेनह्यामको एकदमै नराम्रो फर्म चल्दैछ। फुल्याम कन्सिस्टेन्ट थिएन, तर फुल्याम लास्ट टाइम आउट सन्डरल्यान्डले हराइदियो, 1-0ले हराइदिए। सन्डरल्यान्ड जस्तो टिमलाई फुल्यामले हराउन सक्यो। सो फुल्याम आफ्नो फर्ममा आएको हो त, we gotta see that. र टोटेनह्याम अगेन्स्ट फुल्याम एकदमै टफ गेम हुनेवाला छ। टोटेनह्यामको फर्म कति नै राम्रो देखिरहेको छु, तर थोमस फ्र्याङ्कले अस्ति गोलहरू चाहिँ निकालेको थियो, कोलोमुआनी पनि खेलेको थियो। I think फुल्यामसँग टोटेनह्यामले जित्छ होला। एकदमै टाइट गेम हुनसक्छ, ड्र नै हुनसक्छ, तर एकदमै टाइट गेम हुनसक्छ, तर टोटेनह्यामले जित्नुपर्छ भन्छु म यो गेम चाहिँ, टोटेनह्याम भर्सेस फुल्याम। त्यस पछाडि Crystal Palace versus Manchester United सन्डेको game हो। यो गेम चाहिँ छिटै नै छ, 5:45मा छ Crystal Palace versus Manchester United. यो गेममा चाहिँ अब क्रिस्टल प्यालेस त कति राम्रो फर्ममा छ हामीलाई थाहा नै छ, जितिराखेको छ गेमहरू। लास्ट टाइम आउट पनि क्रिस्टल प्यालेसले 2-0ले हराएको थियो, 4-0ले, 1-0ले। म्यान्चेस्टर युनाइटेडले 2023 पछाडि चाहिँ जितेकै छैन क्रिस्टल प्यालेसलाई चाहिँ। र यिनीहरूको फर्म हेर्ने हो भने चाहिँ क्रिस्टल प्यालेस र म्यान्चेस्टर युनाइटेडको लास्ट गेम एभर्टनसँग हारे, क्रिस्टल प्यालेस चाहिँ यो युरोपा लिगमा स्ट्रासबर्गसँग हारेको, नत्र प्रिमियर लिगमा चाहिँ क्रिस्टल प्यालेस राम्रै खेलिरहेका छन्। म्यान्चेस्टर युनाइटेडको प्रिमियर लिगमा ड्र लस आइरहेको छ। सो यो गेम चाहिँ क्रिस्टल प्यालेसको होममा म्यान्चेस्टर युनाइटेड टफ नै पर्छ जस्तो लाग्छ मलाई। क्रिस्टल प्यालेसले बबालै खेलिरहेको छ, टेबलमा पनि तिनीहरू चाहिँ फिफ्थ पोजिसनमा छन् होइन, मेन्यु तल छ। सो I think युनाइटेडले गर्नुसम्म गर्छ, तर जहाँसम्म लाग्छ क्रिस्टल प्यालेसले जित्छ भन्छु यो गेम चाहिँ म, Crystal Palace against Manchester United. त्यस पछाडि एस्टन भिल्ला भर्सेस वुल्भ्स 7:50मा हो, अकर्डो टाइमिङमा गेम रहेछ। र एस्टन भिल्ला र वुल्भ्समा त एस्टन भिल्लाले स्वतः जित्छ भन्दै हो, किनभने वुल्भ्सको यो फर्म चल्दैछ भने एस्टन भिल्ला बबाल खेल्दैछन्। So Aston Villa should comfortably win this one against Wolves. त्यस पछाडि अर्को गेम भनेको Nottingham Forest versus Brighton and Hove Albion. Nottingham Forest यता युरोपा लिगमा पनि हिजो जितेका 3-0 कि कति हाने, राम्रो खेल्दैछन् र प्रिमियर लिगमा पनि राम्रो फर्म छ। लिभरपुललाई 3-0 ठोकिदिए, लिड्सलाई बजाए, माल्मोलाई 3 हाने। ब्राइटनको पनि फर्म नराम्रो चाहिँ होइन, तर अलिकति बिचमा ड्रहरू भएको, ब्रेन्टफोर्डलाई पनि टाइटली जितेका छन् छन चाहिँ। सो यो गेम लास्टै टाइट हुनेवाला छ। मलाई सनडाइज एकदम मनपर्छ, सनडाइजले दिमाग खाइदिन्छ अरू कोचहरूको पनि। सो यो गेममा चाहिँ कि ड्र कि नोटिङह्याम विन भन्छु म। अगेन that seems unlikely, तर मलाई किन किन नोटिङह्यामले फेरि पोइन्ट लिएर आउँछ अथवा जित्छ भन्ने जस्तो लाग्छ यो गेम चाहिँ, Nottingham versus Brighton and Hove Albion. त्यस पछाडि अर्को game West Ham versus Liverpool, Arne स्लटको लागि भेरी बिग गेम, लिभरपुल फ्यान्सको लागि र लिभरपुल टिमको लागि भेरी भेरी बिग गेम। सायद अब आर्ने स्लट अहिलेसम्म मैले भिडियो बनाउँदा स्याक भएन भने चाहिँ आर्ने स्लटले वेस्ट ह्यामको गेम लास्ट चान्स दिने हो कि जस्तो मानेको छु मैले। र लिभरपुल have lost यस्तो धेरै गोल खाएर, लास्ट 3 गेम्समा लिभरपुलले 10 गोल खाएको छ, जम्मा 1 गोल हानेको छ। नोटिङह्यामले पनि 3-0 ठोकिदियो एनफिल्डमै, पिएसभीले पनि 4-1 ठोकिदियो एनफिल्डमै। So Liverpool are in very bad form, very very bad form भने वेस्ट ह्याम जितेकै थिएनन्, ब्याक टु ब्याक विन्सहरू निकालिसके, 3-1, 3-2ले जिते बर्नलीलाई, अनि त्यस पछाडि न्युकासललाई, त्यस पछाडि बोर्नमथसँग पनि 2-0 हानेका थिए, अलिकति लिड लिन सकेनन्, 2-2 कमब्याक गरिदियो बोर्नमथले। सो लास्ट 3 गेम्समा केही न केही पोइन्ट्सहरू पाएकै छन्। सो नुनो एस्पेरेटो स्यान्चेजको लागि लिभरपुल अब पर्नु भनेको एकदमै खुसी खबर। यस्तो नराम्रो फर्मको लिभरपुल नुनो एस्पेरेटो स्यान्चेजको लागि परेको छ र he is a very great coach. पहिला नोटिङह्याममा हुँदै गर्दा पनि नोटिङह्यामबाट लिभरपुललाई दुःख दिइराखेको हो। हेड टु हेडमा त अब Liverpool are the better side होइन, 2-1, 5-0, 5-1ले, तर यो पालि चाहिँ यो होला जस्तो मान्दिनँ मैले। वेस्ट ह्यामले केही नभए ड्रसम्म भए निकाल्छ जस्तो लाग्छ मलाई अगेन्स्ट लिभरपुल, र आर्ने स्लट स्याक हुन्छ जस्तो पनि लाग्छ मलाई यो गेममा चाहिँ West Ham United versus Liverpool, किनभने वेस्ट ह्याम युनाइटेड लास्टै तल छन्, जित्न पर्ने छ, लिभरपुल पनि 12मा छन्, दुइटैले जित्न पर्ने छ। तर I think West ह्यामले लिभरपुल यसै त तल ओह्रालो लागेको मृगलाई केले पनि बाछोले पनि खेद्छ भने जस्तो वेस्ट ह्यामले पनि दुःख दिन्छन् जस्तो लाग्छ मलाई वेस्ट ह्याम भर्सेस लिभरपुल। त्यस पछाडि the big game, the game of winners, first against second, Chelsea versus Arsenal. Arsenal 29 point, Chelsea 23 points. अब मैले भनिहालेँ चेल्सीले जित्यो भने पोइन्ट रिड्युस भएर जम्मा 3 पोइन्ट्स मात्रै रहन्छ, आर्सनलले जित्यो भने पोइन्ट एक्सटेन्ड भएर 9 पोइन्ट्समा पुग्छ। सो दुवैको लागि भेरी बिग गेम। आर्सनलले जित्यो भने लगभग लगभग प्रिमियर लिग विनरको लागि एउटा सेटिङ 1 फुट अघि सर्छ भने चेल्सी भने रोक्नुपर्ने अवस्थामा छ चेल्सीले चाहिँ आर्सनललाई। अब यो गेमको प्रिभ्यू हेर्ने हो भने चाहिँ यिनीहरूको फर्म हेर्ने हो भने यस्तो राम्रो फर्म छ दुइटै टिमको। चेल्सीले लास्ट टाइम बार्सिलोनालाई 3-0ले हरायो, आर्सनलले बायर्न म्युनिकलाई 3-1ले हरायो। बायर्न म्युनिकले यो सिजन लसै बेहोरेका थिएनन्, आर्सनलले जितियो र प्रिमियर लिगमा पनि फर्म राम्रो चल्दैछ दुइटै टिमको।
केही इन्जरिजहरू त दुइटै टिममा छन्, हामीले यहाँ देख्यौँ, तर पनि राम्रो चल्दैछ। हेड टु हेड ब्याटल हेर्ने हो भने चाहिँ Arsenal have been very very dominate, 15 wins 16 wins देखायो, तर लास्ट 10 कि 11 गेम्समा चेल्सीले आर्सनललाई जित्न सकेकै छैन, कि ड्र भएको छ कि आर्सनलले जितेको छ। आर्सनलको होममा, के अरे चेल्सीको होममा हेर्ने हो, स्ट्याम्फोर्ड ब्रिजमा हेर्ने हो भने draw draw, Arsenal win, Arsenal win, Arsenal win, draw. चेल्सीले 2019मा मात्रै जितेको रहेछ, त्यो पनि युरोपा लिगको फाइनल स्टेजमा। प्रिमियर लिगमा 2018मा भनेपछि टन्नै भयो, 7-8 वर्ष हुन लागिसक्यो। So Chelsea against Arsenal, London derby, very big derby. र आर्सनल र चेल्सी मैले दुवैको गेम हेरेको थिएँ मिड विकमा च्याम्पियन्स लिगमा। I think Arsenal are the better side. चेल्सीमा एस्टेभाओ छ, चेल्सीमा काइसेडो छ, चेल्सीमा एन्जो फर्नान्डेज छ, चेल्सीमा कुकुरिया छ। I know that. आर्सनलमा साका छ, साका भर्सेस कुकुरिया हेर्न खतरा मजा हुन्छ, डेक्लान राइस भर्सेस काइसेडो हेर्न मजा हुन्छ। Arsenal versus Chelsea is going by huge huge game, तर आर्सनलले एकै गोलले भए पनि चेल्सीलाई जित्छ जस्तो लाग्छ मलाई। रिसेन्ट रिजल्ट हेर्दै गर्दा आर्सनलको भर्खरको फर्म पनि चेल्सी पनि राम्रो छ, तर Arsenal are really really good. आर्टेटाले केही न केही ट्याक्टिक्स ल्याएर जे गरेर भयो भने एन्जो मरेस्काले जित्छ जस्तो मान्छु म, तर जे पनि हुनसक्छ। यो गेम चाहिँ सन्डे नाइट 10:15मा छ। This is the big game र अन्तिम game of this game week. So Chelsea versus Arsenal is the biggest match. Liverpool game पनि हेर्न मजा नै हुन्छ। So these are my intellectual predictions भन्ने होला। Thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र लालिगाको रियल म्याड्रिड र बार्सिलोना गेमको पनि मैले एउटा प्रिभ्यू हालिहाल्नेछु। Thank you for watching. See you guys in the next one.